पछाडि करोडौँको घर हुन्छ तर अगाडिको अवस्था हेर्दा लाज लाग्छ। पछाडि भव्य महलहरू देखिन्छन् तर अगाडि जो हुनुपर्ने हो त्यो भने देखिँदैन। नाला हुन्छ, नालाको अगाडि रुख लगाइन्छ, जनावरहरू बाँधिन्छ, त्यो बाटोको महत्त्व हुँदैन। बाटोलाई बाटोको अवस्थामा छोड्नुपर्छ। पछाडि करोडौँका महल भए तापनि तर अगाडि जो हुनुपर्ने त्यो कहीँ पनि देखिँदैन। हामीले बारम्बार भन्दाखेरि त्यस्ता सामग्रीहरू हटिरहेको देखिँदैन। तर अझ विशेष गरी मैले के भन्छु भने गाउँठाउँमा विकास हुँदैन, विकास किन भएन भन्ने पनि छ। जसले एक हात एक बित्ता जग्गा काट्न मान्दैन, दिन मान्दैन, यो समाजको लागि बनाउनु पर्छ हामीले यो समाज भन्ने लाग्दैन, अनि विकास हुन्छ। जसको केही पनि छैन, जसको अलिकति मात्र जग्गा छ, उसले बरु परायो ठाउँमा दिन्छ। त्यो एउटाको मात्रै होइन, जसको हुने खाने हुन्छ, जसको जे पनि हुन्छ, त्यहाँ परायो ठाउँमा समाजलाई केही दिनुपर्छ भन्ने कसैको पनि सोच नआएको देख्दा मलाई अचम्म लाग्छ। किन भन्दाखेरि हामीले लिएर जाने केही पनि होइन, केही न केही यो समाजलाई दिन पनि सक्नुपर्छ हामीले। तपाईँको मेरो यहाँ केही पनि छैन। सकिन्छ भने सकेसम्म आफूले एक हात एक बित्ता जमिन दिएर समाज बन्छ भने, समाजलाई न्याय हुन्छ भने, यो समाजमा बसेको अधिकारले, हैसियतले त्यति सहजीकरण भने कृपया गरिदिनु होला। र पछाडि करोडौँको घर हुन्छ, अगाडि रुख लगाउने चलन प्रशस्त देखिरहेको छु मैले, त्यो चाँडोभन्दा चाँडो अन्त्य गरिदिनु होला।